हामी चाहिँ यति बेला दाउन्नेबाट तल ओह्रालो लाग्दैछौँ। एक घन्टामा चाहिँ हामी दाउन्नेको ओह्रालो झर्नीमा पुगिसक्यौँ। होटलबाट हिँडेको एक घन्टाको बाटो। ए यहाँ यसरी झोला सोला धेरै भइगयो, झोला अब झोला धेरै भयो यहाँ। यस्तो रमाइलो छ होइन। हिँड्दैछौँ हिँड्दैछौँ जाँदैछौँ। गाडी यति बेला धेरै हिट भयो भनेर रोकिन झ्याउ लाएर न्युट्रलमा हालेर चलाउन छोडिदिएर आफू चाहिँ स्टार्ट अप गरेर गाडीलाई चाहिँ यसरी उडाएको मात्रै हो। यस्तो रमाइलो चल्दैछ। गाडी हिट भएर गाडी थाक्यो भनेर एक घन्टामा चाहिँ दाउन्नेको ओह्रालो दौडिरहेको घन्टामा है। अनि अहिले चाहिँ दाउन्नेको ओह्रालो घन्टामा दौडिरहेछौँ। अनि गाडी धेरै हिट भयो भने यसरी न्युट्रलमा हालेर स्टार्ट अफ गरेर अनि जाँदैछौँ आनन्दले रिल्याक्स पाराले। ल बाँकी अगाडि हेर्दै जाउँ है त। ल स्टे ट्युन्ड, इन्जोय। तराई भनेको तराई नै हो क्या, यही हो तराई। तराई भनेको यही हो, आँखाले देख्यो भने।
ल गाइस, हामी तराईमा।
बाइक देखाउने हो क्या ब्रो। यस्तै चल्दैछ, यस्तै चल्दैछ समयको माग। म यो समयले माग्यो, म चल्दिएँ वाला है त। ल इन्जोय।
हामी चाहिँ यहाँ यसरी चिया सिया खान भनेर बसेको छौँ। खासमा चाहिँ उयो त्यो गेटबाट भित्र छिर्नुपर्ने रहेछ होइन। अब त्यो मैले आज जाँदाखेरि चाहिँ अब देखाइदिनु मिलेन। हो त्यो गेट छ उताबाट बुटोलतिरबाट आउँदाखेरि चाहिँ देवचुली नगरपालिका भनेर चाहिँ ठ्याक्कै यो छ। अनि यो बाटो चाहिँ सिधै भित्र आउने। हामी एकैछिन अब यहाँ चिया सिया खाइदिउँ भनेर के एकैछिन होइन। अनि यो खाएर उता झोला निकाल न, खाएर उरेर चाहिँ अनि अगाडि बढ्ने। हेरौँ यहाँबाट अझै 1.5-2 घन्टा लाग्छ भन्ने कुरा छ। कस्तो हुन्छ बाटो हेर्दै जानु, स्टे ट्युन्ड, इन्जोय।
ल अब हामी चढ्यौँ, यहाँबाट माथि जाँदैछौँ देवचुली डाँडामा। उ त्यो डाँडातिर जाने हो जस्तो मलाई महसुस हुँदैछ है। हामी चाहिँ चिया सिया खाएर चाहिँ अब हामीलाई चाहिने यसो फलफुल के भन्छ अब त्यो फ्रुटी सुरुटी यसो किनेर हाल्यौँ होइन, फलफुल फ्रुटी सुरुटी माथिलाई भोलिको लागि पनि काम लगाइहाल्छ नि त। अनि उता चाहिँ हामीले होमस्टेहरू फिक्स गरिसकेछ। अब यहाँबाट चाहिँ हामी सुई सुई जाँदैछौँ। बाटो चाहिँ 5 किलोमिटर पिच, 5 किलोमिटर अफरोड, अनि 2 किलोमिटर चाहिँ हिँड्नुपर्छ भन्ने जस्तो सुनेको छु मैले होइन। अब लगभग मानौँ न 6 किलोमिटर, टोटल चाहिँ 12 किलोमिटर रहेछ। 6 किलोमिटर अफरोड भए पनि 1 किलोमिटर चाहिँ हामी हिँड्नु पऱ्यो। अब हेरौँ, दुई ढाई घन्टा लाग्ने बाटो छ भन्ने कुरा चाहिँ भोलिलाई चाहिँ 2-2.5 घन्टा चाहिँ हाइकिङ हुन्छ। अहिले चाहिँ हामी बाइक रोड नै गइरहेछौँ, बाइक नै गइरहेछ र बाइक राइड नै हिँडिरहेछौँ। अब हेर्दै जाऊँ कहाँसम्म पुगिन्छ, कस्तोसम्म हुन्छ है। अगाडि हेर्दै जाँदाखेरि चाहिँ के हुन्छ, म अब चाहिँ सम्पर्कविहीन हुँदैछु, टावर टिप्दैन भन्ने मैले सुनेको छु। यस्तो लाग्दैछ म आफ्नै खोजीमा चाहिँ आफैलाई हेर्दैछु जस्तो महसुस हुँदैछ होइन। यो बाटो यत्रो गर्मी चल्दै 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 यहाँ आउँदाखेरि चाहिँ हल्का चिसो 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 जस्तो महसुस भएको छ क्या। अब यो खालको चिसो हुँदै हुँदै गयो भने त माथि त पक्का खासा चिसोमा परिन्छ कि जस्तो फिल हुँदैछ मलाई। ल बाँकी अगाडि हेर्दै जाउँला के हुन्छ है त। इन्जोय, स्टे ट्युन्ड। साथीभाइहरू, मलाई यस्तो लाग्दैछ म आफ्नै गाउँठाउँमा हिँड्दैछु यति बेला होइन। अँध्यारो अनि यो रिमझिम साँझ, मस्त चिसो हावा। यो अब मैले जे देखिरहेको छु यो क्यामेराको स्क्रिनमा होइन, तिमीले त्यति त देख्दैनौ। मैले जे फिल गर्दैछु त्यो तिमीले फिल गर्न त गाह्रो छ होइन, तर पनि जे जति सक्छौ फिल गर। चिसो हावा छ होइन, सर त्यो गढ्नेवाला चिसो, अनि यो डाँडाहरूको वरिपरिमा म भित्रभित्रै लुके जस्तो होइन, आफैलाई कहाँ कहाँ छोडेर छोडेर हिँडे जस्तो फिल भयो कि, आफूलाई कहाँ कहाँ छोडिसके जस्तो भइरह्यो मलाई होइन। अब लाग्छ नि त एक समयमा म चाहिँ अब योभन्दा बेसी छैन जस्तो, त्यस्तै महसुस हुँदैछ के। दामीवाला भाइब्स मिल्दैछ मलाई होइन। डाँडा बाटो पनि अहिलेसम्म त दामी नै छ, तर मेरो गाडीको चाहिँ हिट बढिरहेछ। मेबी यो हिट कम भएन भने चाहिँ फेरि एकैछिन रोकिँदै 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 जानुपर्छ। तर जे होस् दामी मजा आउँदैछ, दामी भाइबले आउँदैछ मलाई चाहिँ होइन। बिस्तारै बिस्तारै अब यो आफ्नै गाउँठाउँमा हिँडे जस्तो, गाउँ गाउँमा हिँडे जस्तो होइन। यो ठाउँ चाहिँ मिस गर्नुहुन्न, यो मौसम यो ठाउँ चाहिँ मिस गर्नुहुन्न। ल बाँकी कुरा अगाडि हेर्दै जाउँला, स्टे ट्युन्ड, इन्जोय।
हामी बिस्तारै बिस्तारै जाँदैछौँ।
यस्तो छ यता होइन। अब बाइक पुरै हिट भएर कुलेन सुलेन पुगेको थियो, पानी सानी हानिदियौँ यसो होइन, किनकि त्यसको त्यो फ्यान सुन छ, त्यो फ्यानमा पुरै हिलोले भरिरहेको क्या, हिलोले भरियो भने चाहिँ गाडीलाई चाहिने चिसो चाहिँ हुँदैन। र हामी यता यस्तरी छौँ, बिस्तारै बिस्तारै जाँदैछौँ। यो अँध्यारो रात सँगसँगै अब बाटो त यहाँ केही देख्दैनौँ होइन, अब यता पनि केही देख्दैनौँ। यो आधा रातमा हिँड्ने हामी भूतै जस्तो भइएछ है। अब जे छ ल, बाँकी अगाडि के हुन्छ फेरि रोक्नु पर्छ, जो थाहा छ हिट बढी हुन्छ त्यो बेलामा टुच्च टुच्च आउँछ है त। ल इन्जोय। अब यस्तो गर्दा गर्दै हिटको प्रब्लम हुँदा हुँदै यहाँ आयो, यो त दामी देख्दो रहेछ होइन। अब यो जहाँसम्म लाग्छ के अरे चितवनको एरिया पर्छ होला होइन, तर ठिक छ। अब यो अँध्यारोले गर्दा अलिकति गाह्रो त परिरहेछ, भोलि फर्किने बेलामा म देखान्छु देखाउनलाई त, तर रातिमा नि बवाल चाहिँ देख्दो रहेछ है, यो सहर चाहिँ बवाल देख्दो रहेछ यहाँनिरबाट होइन। अझै हामी अझै माथि जानु छ होला। ठिक छ, अब बिस्तारै जाँदै जाऊँ। अगाडि भ्लग बनाउन पाउँछु या पाउँदिनँ थाहा छैन। हामी चाहिँ पोखरीबाट अगाडि लाएर चाहिँ के अरे हाम्रो होमस्टेतिर पुग्न लागिसकेका छौँ। अनि ठ्याक्क बिचमा यो देखेको भएर मैले चाहिँ अनि भ्लग अन गरेको। थाहा छैन ब्याट्री छैन होइन, म चार्ज गर्न नि उठ्न नि पाएन, तर अगाडि बढ्दै जाँदा के हुन्छ कस्तो हुन्छ देखाउँदै जान्छु नि त है। Stay tune, enjoy. Finally यस्तो राम्रो भ्यू पनि देख्दो रहेछ माथिबाट चाहिँ। अझै माथि जाँदै जाँदाखेरि अझै होला, गाडी जाँदैछ अहिले चाहिँ। र यो भ्यू पनि देख्दो रहेछ होइन, यो भ्यू पनि देख्दो रहेछ, मजा आउँदैछ। अब बाटो त उहीँ हो होइन, खुलित्तै, अब हामी खुलित्तै, अब गाडी खुलित्तै, सबै खुलित्तैवाला चाहिँ यो भ्यू हेर्दाखेरि यसो आनन्द आइरहेछ, मन शान्त भइरहेछ। यहाँबाट अझै 15-20 मिनट उकालो अझै खुङ्खार चढ्नु छ अरे, त्यो चढिसकेपछि चाहिँ थाहा हुन्छ है त। ल इन्जोय। बाटो छ कि छैन भन्ने हुन लागिसकेँ म। यहाँबाट अगाडि यस्तो छ बाटो, यता ढिक यता ढिक, यता त सिधै ऊ गाउँतिर। अब यस्तो यत्रो बाटोबाट बाइक हाल्ने हो, जहाँ मान्छे हिँड्ने बाटो छ त्यहाँबाट मैले बाइक हाल्ने हो। यस्तो रमाइलो छ यहाँ। आधा रातमा बाइक यस्ता हाल्दै हिँड्दै गरिरहेको छु। यहाँ बाइक बिचरा तातेर हैरान छ, यता म हैरान छु बाटो नदेखेर। ल अब बाँकी के हुन्छ हेर्दै जाऊँ। अलिक घोप्टो पार न, नै धेरै पनि भयो क्या, धेरै घोप्टो भयो क्या। यस्तो छ बाटो, म बाइक हालिदिइरहेको छु। रमाइलो छ। फाइनल्ली हामी आइपुग्यौँ जस्तो छ। Plus adventurous.
धेरै केटा हो, रियल एडभेन्चर म्यान।
कतिखेर ढिका पनि गइन्छ थाहा हुन्न यसरी।
ए रे महाकसम।
अलिकति पाको चलाइ छैन भने नआउँदा राम्रो, होइन भने आए हुन्छ। आफूलाई च्यालेन्ज दिन मन छ। अनि सोच्दै थियो अस्तिसम्म डट रेसमा जान्छु भनेर, के का डट रेस, यहाँ डुक्ले रेस दिइरहेको छ है। डुक्ले यसरी रेस दिँदैछ है, अफ रोडमा डुक्लेर कसले हिँड्छ म्या यस्तो बाटोमा डुक्लेर।
बाटो हेरौँ है बाटो।
मजा आउँदैछ मलाई त झन्। जति अलिकति हिट प्रब्लम हुन्छ र हो, हिट प्रब्लम नहुने हो भने चाहिँ म अझै हान्थेँ होला क्या यस्तो यस्तै बाटोमा। मान्छे हिँड्न बनाएको बाटोमा बाइक हालेर बसिरहेको छु मैले यी, त्यो पनि डट 150हरू चढ्नु पर्ने ठाउँमा डुक्लेर।
नाच्यो नाच्यो।
नाच्या नाचै छ बाइक त यी, अब यहाँ कति नाच्ने है। पल्लो कुनो र पल्लो कुनोवाला फिल भइरह मलाई। ल ल ल ब्रेकले छोडिदिइसक्यो है। ए खुट्टा अड्दैन भने खुट्टा ढुङ्गाले लैजान्छ सँगसँगै। एकछिन सास फेरिदिउँ होला अलिकति। बल्ल मलाई मैले खोजे जस्तो भाइब मिल्दैछ यस्तरी, यो वाला भाइब बल्ल मैले भेट्दैछु। ल यति छोइयो भने ढिकातिर, होइन भने खुट्टो जान्छ सँगै। यतै होला हामी जान छ ऊ त्यो कटेजमा, हामीलाई त्यो कटेजले पर्खिँदै रहेछ। हामी कटेज 1 छोडेर कटेज 2मा जाँदैछौँ यतिखेर। ओइ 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 बाटो त टर्निङ त लुवाइया लुवाइया जान्छ है गाडी त, कता हो कता। ल यो जिन्दगीको असली मजा।
Not a joke, not a joke. ए धन्नै आयुले।
मोबाइल सेफ छ, अरू बाले।
आयुले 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 यस्तो छ यी। ए गयो, झर्छौ कि दोस्त? चिप्लिन्छ कि फेरि सर्ट हान्छ। अनि तान्ने तान्ने, चढ्यो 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 चढ्यो। सर्ट कतिखेर हान्छ भन्ने उही ठोक्कियो।
Oh my God.
जति बाङ्गो कटाउँछु भने पनि ज्ञान छैन, डुब त ठोक्किन्छ। ल आयो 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 आयो, उही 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 उही।
भन्न एडभेन्चर आयो है यस्तोमा, अब यस्तो बाटोमा।
कसरी झर्छ फेरि? आऊ आऊ, आऊ, त आयो, आऊ। Finally finally.